र यसले देशको अर्थतन्त्रका साथै रोजगारीको अवसर समेत सहयोग पुग्ने देखिन्छ।
गएको वर्षको एमाउन्ट भन्दा यही समयको एमाउन्ट भन्दा झन्डै झन्डै दोब्बरभन्दा माथि छ। भन्दाखेरि एउटा ट्रेन्ड चाहिँ जस विदेशी लगानीको पनि उपयुक्त वातावरण सुरु भएको अवस्था चाहिँ छ। यो अब सुरुवात हो। यसलाई अझ हामीले सस्टेन गर्दै लगेर लगानीको वातावरण भित्राउन सक्यौँ भने मलाई लाग्छ यसले रोजगारी सिर्जना, होइन, उत्पादन बढाउने, उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र समग्रमा देशको आर्थिक वृद्धि र आर्थिक विकासमा ठूलो टेवा पुग्छ। एउटा चाहिँ सुरुवात हो भन्ने मलाई लाग्छ।
नेपालमा लगानीका लागि भर्जिन ल्यान्ड हुँदाहुँदा पनि लामो राजनीतिक अस्थिरताका कारण विदेशी लगानीकर्ताले लगानी गर्न हिचकिचाइरहेका थिए। तर अहिले राजनीतिक स्थायित्वका साथै विदेशी लगानी भित्राउने ऐन कानून परिमार्जन भए। उद्योग दर्ता प्रक्रियादेखि सञ्चालनसम्म सहज वातावरण बन्दै गयो। अब उद्योग दर्ताको चाप बढिरहेको छ। दर्ता गरिएका उद्योगहरू सञ्चालनमा छिटो ल्याउन नियमनकारी निकायको अनुगमन भने निरन्तर आवश्यक छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा छवि सापकोटा, काठमाडौँ।
Hot News Express.
पोखरामा यति बेला कतै उपनिर्वाचन प्रचार प्रसारको चटारो छ त कतै भिजिट नेपाल सन् 2020 को। राजनीतिक दलहरू निर्वाचनमा होमिएका छन्। पर्यटन व्यवसायीहरू पर्यटकको पर्खाइमा रहेका छन्। पोखरा र भरतपुर उपमहानगरपालिकाले भने यही बीचमा पर्यटन प्रवर्धनका लागि दुई पक्षीय सम्झौता गरेका छन्।
Hot News Express.
मुख्यतः पर्यटन प्रवर्धनका लागि भरतपुर महानगरपालिका र पोखरा महानगरपालिका बीच शुक्रबार औपचारिक कार्यक्रमको आयोजना गर्दै सम्झौता पत्रमा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल र पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले सम्झौता पत्रमा हस्ताक्षर गरे। राष्ट्रिय निकुञ्जको बीचमा रहेको भरतपुर महानगरपालिकामा समेत पछिल्लो समय पर्यटकीय गतिविधि मौलाउँदै गएको छ। पोखरा पछिको आकर्षक गन्तव्य चितवन बन्दै गएको सम्बन्धित व्यक्तिहरूको भनाइ छ। भरतपुर महानगरकी मेयर दाहालले पोखरा महानगरपालिकासँग तुलना गर्न नसकिने बताउँदै धेरै कुराहरू सिक्न बाँकी रहेको बताउँछिन्। दाहालले दुई महानगरपालिका बीच पहिले सिस्टर सिटीको रूपमा सम्बन्ध गाँसेको समेत सुनाए। मेयर दाहालले भिजिट नेपाल 2020 को लक्ष्यलाई टेवा पुर्याउने उद्देश्य सहित पर्यटन प्रवर्धनका लागि सम्झौता गरिएको बताइन्।
हामीले दुईवटा सिटीको बीचमा, दुईवटा महानगरपालिकाको बीचमा, पोखरा महानगरपालिका र भरतपुर महानगरपालिकाको बीचमा पहिले पनि योभन्दा अगाडि नै दुई सिटीको बीचमा, दुई सहरको बीचमा सिस्टर सिटीको सम्बन्ध पहिल्यै स्थापित भइसकेको थियो र अहिले हामी खास गरेर यो नेपाल सरकारको भ्रमण वर्ष 2020 लाई पनि लक्षित गरेर दुई सहर बीच पर्यटन प्रवर्धन गर्नका लागि यो महत्वपूर्ण कार्यक्रममा यहाँ सहभागी भइराखेका छौँ।
त्यस्तै पोखरा महानगरका प्रमुख जीसीले बिना पूर्वाधार पर्यटक नभित्रिने तर्क दिए। उनले आवश्यक पूर्वाधार निर्माण नगरी भित्रिन नसक्ने बताउँदै आधारभूत संरचनाको पूर्ति गर्नुपर्ने बताए। उनले पछिल्लो समय पर्यटन व्यवसाय निर्वाहमुखी मात्रै भएको उल्लेख गर्दै पूर्वाधार विकासमा चुस्त दुरुस्त बनाउनु पर्ने धारणा व्यक्त गरे।
हामीले गर्न पर्ने काम पूर्वाधार गर्न नगर्ने, बाजा बजाएर पर्यटक आइज आइज भने पर्यटक आउँदैन। बाहिरको अहिले हाम्रा आउने पर्यटकहरू एक बोतल बियर लिएर बस्यो भने 7 घण्टा खेर फालिदिन्छन्। नेपालीहरू त दुईटा मान्छे कसिएर गयो भने 15-20 हजार तिरेर झ्याप्पै हिँडिहाल्छन्। किन बाहिर जाने? यहीँ रहेछ नि पर्यटक चाहिन्छ, खर्च गर्न सक्ने यहीँ रहेछ, क्षमता यहीँ रहेछ यहाँ। तर हाम्रा पूर्वाधारहरू गतिला छैनन्। जुन बेलासम्म पूर्वाधार बन्दैन तब बेलासम्म चाहिँ पर्यटकहरू बढ्दैनन् भन्ने कुरा विश्वास भएको हुन्छ। त्यसो भएर म महानगरपालिकाभित्र पहिलो कुरो हाम्रा पूर्वाधारहरूलाई चुस्त दुरुस्त बनाउन खोजौँ, राम्रा बनाउन खोजौँ, खोज्दै आउँछ भन्ने कुरो मैले अनुरोध गर्न चाहेँ।
दाहाल र जीसीद्वारा हस्ताक्षरित द्विपक्षीय सम्झौता पत्रमा पर्यटन विकास तथा प्रवर्धन गर्ने, आर्थिक तथा सामाजिक कार्यहरू, प्राकृतिक सम्पदा संरक्षण तथा सम्वर्धन गर्नका लागि सहकार्य गर्ने, महत्वपूर्ण सूचना तथा जानकारीहरूको आदान प्रदान गर्ने तथा संघीय संरचनामा अन्तर्नगर सहकार्य गर्ने, पोखरा भरतपुर हवाई सेवालाई अझ विस्तार गर्ने, दुवै महानगरपालिकामा रहेका तालतलैया, नदी, रामसारमा सूचीकृत सम्पदाहरूको संरक्षण गर्ने लगायतका विषयहरू उल्लेख गरिएको छ। यी उल्लेखित सम्झौताहरू कागजमा मात्रै सीमित हुनुहुँदैन। यदि साँच्चीकै पर्यटकको आवागमनमा वृद्धि गर्ने नै हो भने सम्झौताहरू कार्यान्वयन हुन जरुरी देखिन्छ। ABC reporter Sushant Gaha Magar, Pokhara.
Hot News Express.
अब पालो ट्वीट अफ the day को। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्वीट अफ the डेमा प्रसारण गर्ने गर्दछौं।
समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्वीट अफ the डेमा प्रसारण गर्ने गर्छौं। निरङ्कुशता र अन्यायका विरुद्ध विद्रोह गर्नु अपराध हो भने यो अपराध म बारम्बार गर्न चाहन्छु भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्। निरङ्कुशता र अन्यायका विरुद्ध विद्रोह गर्नु अपराध हो भने म अपराध बारम्बार गर्न चाहन्छु। गणेशमान सिंह नेपाली नागरिकको हक अधिकारका लागि आजीवन संघर्षशील योद्धा, लौहपुरुष र इमानका प्रतिमूर्ति गणेशमान सिंहप्रति हार्दिक श्रद्धा सुमन। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। गणेशमान सिंहले गर्नुभएको प्रयत्नलाई बुझेको भए सायद नेपाली राजनीतिको घटनाक्रम बेग्लै हुन्थ्यो भन्दै कंग्रेस नेता गगन थापा ट्वीट गर्छन्। गणेशमान सिंहले त्यो बेला राज्यको सबै निकायमा सबै समुदायको समान सहभागिताका लागि गर्नुभएको प्रयत्नलाई बुझेको भए सायद नेपाली राजनीतिको घटनाक्रम बेग्लै हुन्थ्यो। आजको दिनले हामीलाई उहाँबाट सिक्न उत्प्रेरित गरोस्। नेपाली राजनीतिका एक अग्ला व्यक्तित्व गणेशमान सिंहलाई सधैँ सम्झिरहनेछौं। नेपाली राजनीतिका एक अग्ला व्यक्तित्व गणेशमान सिंहलाई सधैँ सम्झिरहनेछौं भन्दै सोझो चोर आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्। गणेशमान सिंहले त्यो बेला राज्यको सबै निकायमा सबै समुदायको समान सहभागिताका लागि गर्नुभएको प्रयत्नलाई बुझेको भए सायद नेपाली कंग्रेसको यो हविगत हुँदैनथ्यो। आजको दिनले हामीलाई उहाँबाट सिक्न उत्प्रेरित गरोस्। नेपाली राजनीतिका एक अग्ला व्यक्तित्व गणेशमान सिंहलाई सधैँ सम्झिरहनेछौं। त्यस्तै इतिहासमा प्रधानमन्त्री बनेका कैयौं व्यक्ति इतिहासकै विस्मृतिमा हराएका छन् भन्दै विश्वप्रसाद शर्मा ट्वीट गर्छन्। इतिहासमा प्रधानमन्त्री बनेका कैयौं व्यक्ति इतिहासकै विस्मृतिमा हराएका छन्, तर प्रधानमन्त्री पद अस्वीकार गर्ने गणेशमान सिंह सदा सर्वदा वर्तमानको हृदयमा जीवित छन्। हिमालको देशमा हिमाल जत्रै उचाइका हाम्रा आदर्श सर्वोच्च कमान्डरप्रति आज जन्म जयन्तीमा असीम श्रद्धा र श्रद्धाञ्जली। चट्टानी अडान भएको नेतृत्वको अभाव महसुस भएको छ भन्दै देवेन्द्र वर्मा ट्वीट गर्छन्। लौह पुरुष त्याग र इमानको प्रतिमूर्ति गणेशमान सिंहप्रति हार्दिक श्रद्धा सुमन। आजको परिवेशमा उहाँको जस्तो चट्टानी अडान भएको नेतृत्वको अभाव महसुस भएको छ। जय नेपाल।
हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईले गर्नुभएको उत्कृष्ट ट्वीटलाई हामी ट्वीट अफ the डेमा प्रसारण गर्नेछौं। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौ, समाचार मात्रै दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्यूज सँगै रहनुहोला। नमस्कार।
Sponsored by
TCL C6 UHD TV, Born a Legend.
Hello and namaste. Accuracy, balance, credibility. This is ABC News and I'm Pratibha Paudel in this ABC Discourse program. It is our commitment to investigate and present real and factual news. All the public related affairs will be our subject to deal with. It is our continuous effort to present exclusive and authentic news and views. Today we are presenting you a report on shameful act of India. Our neighboring country, India, is gradually encroaching Nepal's land. Their all actions are against Sugauli Treaty signed between British East India Company and Nepal. Kalapani area clearly includes in Nepal's territory.
However, recently released new political map of India shows Kalapani and Lipulekh areas as their territory. India is encroaching Nepal's land shamelessly.
Treaty of Sugauli signed by Nepal and British East India Company in 1816 defines the Kalapani as Nepal's western boundary with India. British India conducted the first survey in this place. The survey map shows the stream that flows down from the Lipulekh Pass as the Kalapani. This stream has served as a border between India and Nepal. Ignoring this fact, India is encroaching Nepal's land shamelessly. The country has released new political map of India showing Kalapani and Lipulekh areas inside their territory. The government of Nepal claims Kalapani area obviously includes in Nepal's territory. The government has clarified this fact only after political map of India is made public. The map shows the Kalapani region as Indian territory. Issuing the statement, the Ministry of Foreign Affairs said, based on mutual agreement, any exceptional issues related to border between Nepal and India should be resolved.
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी साकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
There are enough evidences to suggest that Nepal's westernmost border with India is beyond Lipulekh and Kalapani region. Nepal should seriously claim Kalapani region as her own territory. Indian security forces have occupied the region since 1962 and the region has been disputed ever since.
खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउँ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी साकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
Narendra Modi and Xi Jinping had made a joint statement stating that Lipulekh was a bilateral trade route between the two countries during Indian Prime Minister Narendra Modi's visit to China in 2015. Both the countries had agreement to open a trading post in Lipulekh, another disputed area near Kalapani. This issue has been raised time and again for a long time. Now it has been a hot issue only after India published political map of India. We, Nepal, should maintain friendly relationship between all the countries, neighboring countries. However, this does not mean that Nepal should remain silent in this border encroachment issue in the name of maintaining friendly relation between the countries. It is really very necessary to draw the attention of international community towards the issue of encroached border of Nepal.
It was against the provision of 1816 Sugauli Treaty signed between Nepal and India.
म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न। मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ सहारा रगतमा मेरो। पखेरुमा जन्मी साकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
The MOFA, Ministry of Foreign Affairs, said in the statement any exceptional issue related to borders should be resolved on the basis of mutual agreement. Nepal does not accept any decision taken unilaterally. The government further added that it is very much clear that Kalapani region is absolutely in the geography of Nepal. This issue should be handled in diplomatic way. Nepal is devoted to protecting its international borders. Nepal is persistent in its commitment that any border-related issues between the two friendly nations should be resolved through diplomatic channels based on historical documents, facts and proofs, as per the MOFA statement. India has already breached the border of Nepal. The government of Nepal should not stay still, rather it should quickly react against this move of India. India is gradually encroaching Nepal's border. We all are clear that Nepal's leaders have failed to speak out against India's interference in Jammu and Kashmir. India is dominating its neighboring countries, Nepal and Pakistan. Although Pakistan has been raising its Jammu Kashmir issue in UN General Assembly, no any changes have occurred yet. Moreover, talking about Nepal's, it remains silent in border argument issue in United Nations General Assembly. This might be two of the reasons behind the dominance of India. This dominance is gradually increasing on the part of its small neighbor Nepal and powerless Pakistan. All the leaders from both ruling and opposing parties have expressed worries towards the publication of India's new political map some days before. Here, worries without any important actions does not work. Chairperson of ruling Nepal Communist Party NCP Pushpa Kamal Dahal Prachanda said one-sided decision is taken on Kalapani. Therefore, our government and parties should take the issue seriously.
म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ सहारा रगतमा मेरो, पखेरुमा जन्मी साकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
Similarly, relating to the another issue of Lipulekh, some month ago, Minister of Foreign Affairs Pradeep Kumar Gyawali has said that India and China could not discuss Lipulekh in Nepal's absence. In the meeting of International Relations Committee of House of Representatives, Gyawali had said Nepal would not sign on the Nepal-India border narrow peace map unless Kalapani and Sosta disputes were resolved.
खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो pet
The Nepal government doesn't accept Lipulekh as tri-junction between Nepal, India and China. It will be decided only after Nepal and India have the same opinion to demarcation, and no country can discuss Nepal territory in its Nepal's absence, said Gyawali.
खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउँ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी साकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
The Nepal government does not accept Lipulekh as tri-junction between Nepal, India and China. It will be decided only after Nepal and India have the same opinion to demarcation, and no any country can discuss Nepal's territory in Nepal's absence, said Gyawali.
बगेको छ सहारा रगतमा मेरो, पखेरुमा जन्मी साकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
Now we have come to the end of this discourse program. I will come with other interesting facts and information on the same day, same time, same channel. Keep watching ABC News. Namaste, goodbye, have a good time. Thank you.
सहमति र असहमतिको खोज, मूल्य र मान्यताको मूल्याङ्कन, विचार र विमतिको विश्लेषण, अभियान एक छुट्टै दृष्टिकोण, एक विषय सम्पूर्ण दृष्टिकोण। आउटलुक हरेक शनिबार बेलुकी 9 बजे।
अवतरण।
कैयौँ प्रसङ्ग अध्ययन गरिसकेपछि मैले शुभजीलाई फोन गरेर भनेको पनि थिएँ, कतिपय कुरा तपाईँसँग एकदम अनौपचारिक ढङ्गले गरेका गफहरूलाई पनि तपाईँले निकै महत्त्व दिएर लेखिदिनु भएछ। कतिपय प्रसङ्गमा त एकदम अनौपचारिक ढङ्गले कतिपय प्रसङ्गमा कुरा गरिएको हुन्छ, जो सार्वजनिक हुने छैनन् भन्ने बुझाइबाट गरिएका पनि कुरा हुन्छ। त्यस्ता कुरा पनि तपाईँले पुस्तकमा कैयौँ प्रसङ्गमा बडो महत्त्वको साथ राखिदिनु भएछ। नराखे पनि हुन्थ्यो त्यस्ता प्रसङ्गहरू भने, तर मलाई लाग्छ एउटा लेखकको हैसियतले उहाँलाई त्यो अधिकार त छ, किनभने एउटा नेताले औपचारिक होस् या अनौपचारिक मुखबाट शब्द निकालिसकेपछि र एउटा पत्रकारको हातमा परिसकेपछि ती शब्दलाई कसरी प्रयोग गर्ने भन्ने कुरा लेखककै अधिकारभित्रको कुरा हुन्छ भन्ने म ठान्छु। त्यस अर्थमा पनि मेरो उहाँलाई कुनै आलोचना छैन।
प्रचण्डको बारेमा थोर बहुत मलाई जानकारी थियो। कहिलेकाहीँ यसो अलिअलि अन्तर्क्रिया पनि हुने कुरा हो, तर प्रधानमन्त्री केपी ओलीकोसँग मेरो त्यसरी खासै संवाद हुन सकेको होइन। म चिन्दैन धेरै। जति कुरा सार्वजनिक भएका छन् त्यति मात्रै हो मेरो आधार। तर पुस्तकले धेरै कुराहरू लिएर आएको छ जुन सार्वजनिक भएको छैन। पुस्तकको सबभन्दा ठुलो मलाई लाग्छ विशेषता भनेको त्यो आन्तरिक पक्ष। उहाँहरू दुईजनाको यसका महानायक भन्ने हुन्छ यो अवतरणका आर्किटेक्ट, उहाँहरूको भित्री पाटोलाई किताबले बहुत राम्रोसँग लिएर आएको छ।
अब यो जुन अवतरण भन्ने अत्यन्तै मोटो पुस्तक यहाँले चाहिँ रचना गरेर अहिले सार्वजनिक पनि भइरहेको छ। यसमा अब नेपालमा जुन यो सशस्त्र सङ्घर्ष भयो यसको बारेमा गहिराईमा गएर अध्ययन अनुसन्धान भएको भन्ने मैले पाएको छु।
त्यो पुस्तकमा एक ठाउँमा मेरो बारेमा पनि चर्चाहरू छ, एक ठाउँमा मैले चर्चा गर्नु खोजेँ, एक ठाउँमा उहाँले चर्चा गर्नुभएको छ। सत्य छन्, ठोस छन्, यथार्थ छन्।
गिरिजाप्रसाद कोइरालाजीको चाहिँ के भनाइ थियो भने, होइन हामीले अहिले नै गणतन्त्र लेख्यौँ भने विदेशी शक्तिहरूले र राजाले हामीहरूलाई अप्ठ्यारो पार्छन्, हुन दिँदैनन् भन्ने कुरा थियो। र उहाँले प्रचण्डजीलाई राम्ररी सम्झाउनु भयो र पूर्ण प्रजातन्त्र भनेर लेखिएको म सम्झिन्छु त्यो कुरा।
खास गरी त्यसको केन्द्रीय विषय हिजोको माओवादी आन्दोलन, त्यसको अवतरण र अब हिजोको एमाले र हिजोको माओवादी केन्द्रको एकता पछि बनेको नेकपाको गन्तव्य र बाटो, त्यसका सम्बन्धमा मुख्य रूपमा केन्द्रित गरिएको छ।
राष्ट्रियताको बारेमा लेख्नुहोस्, विकासको बारेमा लेख्नुहोस्, विभिन्न नीतिहरूको बारेमा लेख्नुहोस् र सामाजिक न्याय र समानता, त्यसमा आधारित सामाजिक सद्भाव, सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता आजको महत्त्वपूर्ण विषय हो।
अवतरण नामक पुस्तकको अंग्रेजी अनुवाद the safe landing र नयाँ कृति ऐतिहासिक एकताका आधारहरू, यी दुई कृतिहरूको लोकार्पण गरिदिनु हुनका लागि म पार्टीका श्रद्धेय अध्यक्ष द्वयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो नेपालको कम्युनिस्ट आन्दोलनका, लोकतान्त्रिक आन्दोलनका सबै योद्धाहरूका लागि महत्त्वपूर्ण पाठ्य सामग्रीको रूपमा छ भन्ने मैले ठान्दछु।
धन्यवाद। सर्वप्रथम त एबीसी मिडिया ग्रुपको पहलमा जुन किसिमको समृद्धि आदर वर्ष 2075 नामक पुस्तक विभिन्न समयमा विभिन्न प्रकारले चाहिँ हाम्रा सञ्चार माध्यमबाट अथवा लेखेर बोलेर छायाङ्कन भएर सबैले प्रस्तुत गरेका विचारहरू सङ्कलित गरेर एउटा दस्तावेजको रूपमा प्रकाशित पनि गर्नुभएको छ। एबिसी मिडिया ग्रुपलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
एबिसी मिडिया ग्रुपको समृद्धि विशेषाङ्क समृद्धि आधार वर्ष 2075 ऐतिहासिक एकताका आधारहरू 2047 देखि 2075 सम्म एमाले र माओवादी बीचका समान खाले दस्तावेज संग्रह। The safe landing Shubhashankar कणेलद्वारा लिखित नेपालमा सशस्त्र संघर्ष रूपान्तरणमा विवाद र एमाले माओवादी एकता सम्बन्धी खोजमूलक दस्तावेज संग्रहणीय संस्करण बजारमा उपलब्ध छ।
सहमति र असहमतिको खोज, मूल्य र मान्यताको मूल्याङ्कन, विचार र विमतिको विश्लेषण, अभियान एक छुट्टै दृष्टिकोण, एक विषय सम्पूर्ण दृष्टिकोण। आउटलुक हरेक शनिबार बेलुकी 9 बजे।
अवतरण।
कैयौँ प्रसङ्ग अध्ययन गरिसकेपछि मैले शुभजीलाई फोन गरेर भनेको पनि थिएँ, कतिपय कुरा तपाईँसँग एकदम अनौपचारिक ढङ्गले गरेका गफहरूलाई पनि तपाईँले निकै महत्त्व दिएर लेखिदिनु भएछ। कतिपय प्रसङ्गमा त एकदम अनौपचारिक ढङ्गले कतिपय प्रसङ्गमा कुरा गरिएको हुन्छ, जो सार्वजनिक हुने छैनन् भन्ने बुझाइबाट गरिएका पनि कुरा हुन्छ। त्यस्ता कुरा पनि तपाईँले पुस्तकमा कैयौँ प्रसङ्गमा बडो महत्त्वको साथ राखिदिनु भएछ। नराखे पनि हुन्थ्यो त्यस्ता प्रसङ्गहरू भने, तर मलाई लाग्छ एउटा लेखकको हैसियतले उहाँलाई त्यो अधिकार त छ, किनभने एउटा नेताले औपचारिक होस् या अनौपचारिक मुखबाट शब्द निकालिसकेपछि र एउटा पत्रकारको हातमा परिसकेपछि ती शब्दलाई कसरी प्रयोग गर्ने भन्ने कुरा लेखककै अधिकारभित्रको कुरा हुन्छ भन्ने म ठान्छु। त्यस अर्थमा पनि मेरो उहाँलाई कुनै आलोचना छैन।
प्रचण्डको बारेमा थोर बहुत मलाई जानकारी थियो।
अहिले सार्वजनिक पनि भइरहेको छ। यसमा अब नेपालमा जुन यो सशस्त्र संघर्ष।